ए सत्कर्म गर्नलाई मिल्यो यो मनुष्य चोला, आजको यात्रा रुइनीकोट जान्छु खोलाई खोला। छुट भयो छुटी नाइ गयौँ अस रुपियाँ तोला। देउडा गाउँछु झल्को लाउँछु जसो होला होला। आदरणीय मित्रहरू, यो मौन्याल वार्ड नम्बर 6 को दृश्य, यो माथिको भोटेकोटको डाँडा, यतापट्टि मेरो गाउँ अजिङ्गरे र यो वार्ड नम्बर 3 मौन्याल वार्ड नम्बर 3 को राजीरेक्चा। यो तीन गाउँको बिचबाट म सोल्टाको यात्रामा छु। सोल्टा रुइनीकोट बजारको यात्रामा। उतापट्टि खेमडी, सोल्टा खेमडी रोडमा मोटरसाइकल गुडिरहेका छन् र यात्रीहरू उतातिर कोही पैदल पनि छन् र यता यी गाई गोरु यतातिर चरिरहेका छन्। म घन्टीघरको बड्डो यो रुइनीकोट माथिल्लो बाटो छोडेर आज यो सिधै वृद्ध आश्रम शिवालय गाडाका धारौनो वृद्ध आश्रम नामको एक भवन बनाइएको छ। यहाँका गण्यमान्य व्यक्ति बुद्धिजीवीहरूले बोटा खोला छालौनो यत्रो बन्डालोको जग्गामाथि काहीँ नभेटिए जसो अब वृद्ध वृद्ध बस्ने पर बोटा खोला धारौनो बनाएको छ। अब त्यसको पनि निरीक्षण अवलोकन गरेर जाउँ, हेरिया पनि छैन कस्तो छ भनेर यसो न त्यो पनि हेर्ने र यो बाटो पनि सर्टकट यताबाट जाँदैछु। तपाईँहरूलाई यो बोटाको खोलाको दृश्य देखाइरहेको छु। हेर्नुहोस् यो बोटाको खोला, यो यता माथि यो सुँगरखालबाट र भतकुडीबाट दुईटा खोला बगेर आउँछन्। बर्खायाममा त यसरी बिच खोलै खोलै हिँड्न सकिन्न, छेउछेउ भएर हिँड्नुपर्छ। अहिले अब यो चैत वैशाखको महिनामा त्यति पानी हुँदैन। अब आज हल्का पानी त परेको थियो, फाटफुट्ट शीत परे जतिको अलिकति प्याज स्याज लगाएको ठाउँमा अलिकति सिँचाइ भयो, अलिकति कचिलो मात्रै भयो हाम्रो भाषामा। मेरो असामी भाषामा त नापै पऱ्यो पानी, त्यति मैथै पऱ्यो र नापै पानी पऱ्यो। अब त्यो न केही जोत्ना जसो खन्ना जसो, न तल केही आध एक इन्ची पनि तल जमिन रुजिया छैन। अब यस्तै छ यो मौन्यालको जीवन मेरो घन्टीघरका बड्डाको। नयाँराम भण्डारी घन्टीघरका बड्डा भनेर मलाई चिन्छन्। यो बोटाको खोलाको पानीको सतह अहिले यत्रै छ। यो उसरी त 2 घन्टा चल्ने पानी छ, यो यत्रो पानी छ। यो सिँचाइ यदि यो पानी अजिङ्गरे भोटेकोट सोल्टा समेतलाई सिँचाइ पुग्छ। योजना परे कोही यस्तो राम्रो नेता, विकासप्रेमी नेता, केही जनताको बारेमा सोच्ने नेता भइदिएको भए यो सिँचाइ पुरा यो तिनै गाउँलाई सिँचाइ हुन्थ्यो। अब कसैका जाँगर लाग्दैन हजुर, कसैका चडा लाग्दैन। कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही राप्रपा छन्, कोही अहिले रासपा छन्। आफ्ना आफ्ना पार्टी बनाएका छन्, आफ्ना आफ्ना गुट छन्। अब सबै मिलेर गाउँको विकास गरौँ भन्ने भावना हुँदैन। यदि राम्रो काम कसैले गर्न खोज्छ भने अब यसले राम्रो काम गरेपछि यो जनप्रिय हुन्छ, भोलि हामी यहाँबाट समाप्त हुन्छौँ भनेर त्यो राम्रो हुन लागेको काम पनि बिथोल्ने यहाँ नेताहरू छन्। ठुला ठुला नेताहरू, घर घरै नेता भएको ठाउँ को हो भनेपछि हाम्रो मौन्याल भनेर चिन्नुपर्छ। नजान्ने कोही पनि छैन हजुर। यहाँ सबै राजनीति शास्त्रमा डिग्री गरेका छन् सबै, प्रत्येक घरमा नेता। अब कामका नेता नै खालि कुडा हान्ने नेता, दोकानमा गएर कुडा उडाउने, काम भनेको माखो पनि नभन्ने यस्ता नेता छौँ हामी। अब अरूलाई किन भन्ने, म पनि त्यसै बिचमा पर्छु। म पनि अब कामसाम केही नहन्ने, कुडा मात्रै हन्ने नेताका बगालमा म पनि अब छिरु कि भन्ने विचार लागेर आएको छु। हुन त नेतागिरी त मबाट के होला, बुढो मान्छे, उमेर पनि ढल्किसकेको छ। तर के खानु पिनु के नै झाल मेट्नु त हो भने जसो अब यताको यो क्रियाकलाप, यहाँको विकास, यहाँको यो प्रतिस्पर्धा, यहाँ गलत गर्नेमा प्रतिस्पर्धा हुने, अब यहाँ एकाले केही नराम्रो काम गर्यो भने त्यसले नराम्रो गर्यो, मैले के गरेँ के हुन्छ भन्नेमा छन् मान्छे। नराम्रो काम गर्ने होइन। यदि कसैले नराम्रो गर्छ भने पनि त्यसलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, न यो नराम्रो काम गर्नुहुन्न भन्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो। त्यो न कि नराम्रो काम गर्नेमा प्रतिस्पर्धा हुन्छ। यो सतीले सरापेको देश नेपाल भन्दा थिए हजुर, त्यही नेपालभित्रको पनि मोहन्याल, कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको वडा नम्बर 6 त हजुर अब भन्नै छैन। काठमाडौँमा पनि यस्ता नेता नै हुन्न सायद। यति जान्ने बुझ्ने यत्रा राजनीतिक विशेषज्ञ, ठुला ठुला गाउँका बडा हात तिर्खुला जडा भन्ने यहीँ मात्रै भेटिन्छन् हजुर। बैराग लागे मनभरि ध्वज्या जो भए कचक्कै भएर यो भिडियो बनाएको छु। राम्रो काम गर्न दिए कसैलाई पनि, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै विचारधारा होस्, यो ठाउँको, यो गाउँको, यो समाजको उन्नति र प्रगति र यो केही विकास गर्न चाहन्छ कसैले भने त्यसलाई सपोर्ट गरौँ हामी, त्यसको विरोध नगरौँ। त्यो नै कि म मात्रै अगाडि जाने, मैले मात्रै गर्नुपर्छ, मैले मात्रै गरेँ भन्ने भावना कसैमा नहोस्। सबै जनता मिलेर विकास गर्ने हो। सबैको सहयोगबाट सबै कुरा सम्भव हुन्छ, एकजना व्यक्तिले केही गर्न सक्दैन भन्ने भावना पलाओस्, सद्बुद्धि आओस् सबैलाई। अब धेरै गन्थन मन्थन गरिकन पनि फाइदा केही छैन भाइ हो। जो जति यो भिडियोलाई हेर्नुहुन्छ तपाईँ, जुनसुकै पार्टीमा आस्था भए पनि इष्टमित्र दाजुभाइ, हामी एक गाउँठाउँमा बस्ने मान्छे, यो गाउँठाउँको विकासको लागि हातेमालो गर्दै ऐक्यबद्धता जनाउँ, एकजुट हौँ र यो मोहन्यालको, सिँगै मोहन्यालको विकासमा हातेमालो गरौँ। सकिँदैन भने यो वार्ड नम्बर 6 को विकासमा बाधा नपुर्याउँ। सबै हाम्रै गाउँमा हुन्छ, हुनुपर्छ। हाम्रो मात्रै योगदान छ, हामी मात्रै गरौँ, हामी मात्रै खाउँ, हामी मात्रै बाँचौँ भन्ने भावनालाई त्यागेर सबैलाई, सम्पूर्णलाई विकासको फल मिलोस्, फाइदा मिलोस् भन्ने भावनाको विकास होस्, सद्बुद्धि पलाओस् सबैलाई भन्न चाहेँ। म पनि तपाईँहरूको काँधमा काँध, हातमा हात मिलाएर राम्रो कामको समर्थन गर्ने, गलत गर्छ कसैले भने त्यसको विरोध गर्ने बाचा गर्दै अहिलेको यो भिडियोबाट बिदा लिन्छु। यस्ता सानातिना भिडियोहरू पोस्ट गर्दै रहन्छु फेसबुकमा, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा आफ्नो सही प्रतिक्रिया दिनुहोला, गलत कमेन्ट नगर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद। जदौ ढोग दिया सबैलाई। प्रभु हेरिदिए भिडियो।